यस्तो बेलामा चाहिँ पार्टी कार्य नै पख्नुहोस् न, पख्नुहोस्। त्यसैले चाहिँ यहाँ सबैले सबैलाई हामी चिन्छौँ पनि। त्यो भएको हुनाले गर्दाखेरि पार्टीको साथीहरूले चाहिँ पार्टी कार्यालयभित्र कृपया तपाईँहरू सबैलाई विनम्रतापूर्वक अनुरोध छ, हामी यत्रो आगो लागि भएर यहाँभित्र भर्खर यसो उठ्न सकेका छैनौँ। हाम्रो कार्यालयको हालत तपाईँहरूलाई थाहा छ, देखिराख्नु भएको छ। यस्तो बेलामा आफ्नै घरभित्र किन योभन्दा अगाडि पनि भोलि बैठक छ, भोलि तपाईँहरूले बुझाउनुहुन्छ। छलफल गऱ्यौँ र आज पार्टी कार्यालयमा पार्टी सभापतिले एउटा महत्त्वपूर्ण केही निर्णयहरू गर्नुभएको र उहाँको आज एक प्रकारले भन्ने हो भने यो पार्टी सभापतिको हिसाबले पनि आजको एउटा अन्तिम सम्बोधन जस्तै पनि भयो र त्यसको पनि सम्मान राखिदिनु। त्यस कारणले गर्दाखेरि आज त्यो सम्बोधनको एउटा के सर्टेन स्पिरिट पनि छ, पार्टीका साथीहरू बिचमा एकताको आह्वान पनि छ, त्यो कुरालाई पनि सम्मान राखेर आज एक दिन चाहिँ यो कार्यालयमा जुन ठाउँमा आज पार्टीको साथीहरूको बिचको एकता र उहाँले अर्को कुरा त्योभन्दा पनि महत्त्वपूर्ण कुरा 15औं महाधिवेशन समयभित्र सम्पन्न गर्ने। त्यो समय भनेको हामी सबैले बुझेको समय भनेको 2082 सालको मङ्सिर मसान्त नै समय हो, किनकि विधानले भनेको समय त्यही हो। त्योभन्दा पछाडि भनेको चाहिँ त्यो विधानले त्यसलाई त्यो केन्द्रीय कार्य समितिले आजको दिनमा चिन्दैन, त्यसलाई सभापतिले आज भन्ने बेलासम्म त्यो समयावधि चिन्दैन। त्यो सबै कुरा भनेको हुनाले गर्दाखेरि हाम्रो बैठक पर्सि छ, हाम्रो बैठकको कुरा हाम्रो आफ्नो ठाउँमा भयो। त्यसै कार्यालयको तर्फबाट हामी सबै सल्लाह गरेर भोलि 3 बजेलाई तपाईँहरू आज जुन प्रयोजनलाई आउनुभएको छ, आज एक दिन यसलाई तपाईँहरूले आफ्नो हाम्रो अनुरोध हो तपाईँहरूलाई, यसलाई आज रोकिदिनुहोस् र भोलि 3 बजे हाम्रो अनुरोध साथीहरूलाई यत्रो ठुलो सङ्ख्यामा आइराख्नु पर्दैन, किनकि तपाईँहरूको हस्ताक्षर गर्ने साथीहरूको सङ्ख्या नै तपाईँहरूका निम्ति त्यही नै महत्त्वपूर्ण होला। कार्यालयको व्यवस्थापनमा अहिले अवस्थामा अलिकति जटिल पनि छ, सीमित साथीहरू आइदिनु होला। 3 बजे यहाँ आएर पार्टी कार्यालयको तर्फबाट तपाईँहरूले बुझाउनु कुरा जे अरू बाँकी रहेको कुरा जे भए पनि तपाईँहरूले ल्याउने कुरालाई हामी भोलि 3 बजे कार्यालयको तर्फबाट बुझ्छौँ। कार्यवाहकले बुझ्नुहुन्छ, कार्यवाहक सभापतिले बुझ्नुहुन्छ, भोलि 3 बजे कार्यालयमा आएर बुझ्नुहुन्छ। आज पार्टी सभापतिजीले 14औं महाधिवेशन पछाडिको 15औं महाधिवेशनभन्दा अगाडिको सभापतिको जिम्माको हिसाबले एउटा सम्बोधन गरेर जानुभएको, त्यसलाई केन्द्रीय कार्यालयको तर्फबाट पनि त्यसको एउटा सम्मान राखौँ भनेर हामीले अरू सबै कुराहरू नगरेको हुनाले गर्दा तपाईँहरूलाई पनि आखिर हामी सबै पार्टीको यहीँभित्र परिवारका मानिसहरू हौँ, यति कुरा गरिदिन अनुरोध गर्छौँ। र मेरो साथीहरूलाई एकदम विनम्रतापूर्वक अनुरोध छ, यो कार्यालयको मान प्रतिष्ठा राख्ने काम हामी सबैको हो है। यहाँ हामी सबैजना सँगै छौँ, बसिरहेछौँ, छलफल गरिरहेछौँ, कुराकानी गरिराख्नु भएको छ। कार्यवाहक सभापति हुनुहुन्छ, अर्को महामन्त्री हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, हामी बसिरहेको छौँ, कुराकानी गरिरहेका छौँ। यो पनि छलफल गऱ्यौँ, यसलाई राख्छौँ।